हुन्छ, हामी 1 सामुएलबाट हामी आज हेर्नेछौँ। 1 सामुएल भन्नु बित्तिकै यहाँ कति हाम्रो अग्रज दिदी, आमा दिदी बहिनीहरू हुनुहुन्छ, सबैले बुझिसक्नुभयो। 1 सामुएलको 1 देखि हामी 20सम्म आज पाठ गर्नेछौँ। पाउनुभयो होला तपाईँहरूले, म यहाँ पाठ गर्नेछु है, तपाईँहरूको निम्ति खोज्दै गर्नुहोला। यसरी लेखिएको छ, 1 सामुएलको 1 है, सामुएलको जन्म भनिएको छ। रामातैबाट आएका एकजना मानिस थिए, तिनी एक सुपी तथा इफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी इफ्राइमी थिए अनि तिनी यहोरामका छोरा एलीहूका नाति, तोहुका पनाति र सुफका जनाति थिए। हन्ना र पनिन्ना नाउँका तिनका दुई पत्नी थिए। पनिन्नाका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहस परमप्रभुका पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नी पत्नी पनिन्ना र यिनका सबै छोराछोरीलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। सालसालै यस्तो हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेकी छौ र केही पनि खाँदिनौ? तिमी किन यति दुखी छौ? के म तिम्रो निम्ति 10जना छोराहरूभन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन् र त्यस बेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्याप्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेका थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातीकी स्त्री हो भनी ठाने। अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मद्य त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन मेरो प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ। म कुनै मद्य पिएको छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख बोकिरहेकी छु। हजुर मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेकी छु। एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भएनन्। भोलिपल्ट तिनीहरू बिहान बिहानै उठे र परमप्रभुलाई दण्डवत गरे र आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनले भन्थिन्। आमेन। वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिएका हुन्। यहाँ सामुएलको जन्मको बारेमा हामीले पढ्यौँ, तर मैले आजको वचन चाहिँ आज हामी चाहिँ हन्नाको जीवनको बारेमा हामी हेर्नेछौँ है। हामीले 1 देखि 3सम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हन्ना चाहिँ निसन्तान भएकी थिइन् अनि एल्कानाले चाहिँ एल्कानाको दुईटा श्रीमती थियो भन्ने हामी पाउँछौँ। र यहाँनिर हामी अलिकति यसलाई कारण खोजेर हेऱ्यौँ भने किन एल्कानाको दुईजना श्रीमती भए त भनेर हामीले सम्झी हेऱ्यौँ भने एल्कानाले चाहिँ जब हन्नाबाट चाहिँ बालबच्चा नभएपछि चाहिँ अनि एल्कानाले दोस्रो विवाह गरेकी थिइन् है। र हिब्रू वंशको पुरुष, हिब्रू पुरुषको वंश चाहिँ छोराबाट मात्रै बाँच्ने हुन्थ्यो अरे। त्यतिखेर छोरा जन्मिनु चाहिँ अनिवार्य थियो। आज हिब्रूहरूको मात्रै नभनौँ, हाम्रो नेपालीको पनि आजभन्दा 15-20 वर्ष अगाडिसम्म त्यही कथा थियो है। छोरा भएन भने अर्को श्रीमती ल्याउने, छोरा हुनै पर्ने, किनभने आफ्नो वंश राख्नुको निम्ति। आज त्यो समयमा पनि हिब्रू पुरुषहरूको वंशमा चाहिँ छोराबाट नै बाँच्ने हुनाले चाहिँ अरे छोरा जन्मनु चाहिँ आशिष अथवा आशीर्वाद भनिन्थ्यो अरे, र गर्भधारण गर्न नसक्नु चाहिँ श्राप भनिन्थ्यो अरे है। यहाँ हेरौँ, त्यो समयमा यो अवस्था थियो। अनि हामीले यहाँ हेऱ्यौँ भने हन्नाको परिवारलाई हामी यहाँ देख्छौँ है। र दोस्रोमा हन्नाको समस्या अब हामी देख्छौँ है। यहाँनिर 4मा हामीले पढ्यौँ भने के छ यहाँ? बलिदान चढाएको दिन एल्कानाले आफ्नी पत्नी पनिन्ना र यिनका सबै छोराछोरीलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नुभयो है। यहाँ हामी के देख्छौँ? समस्या है। हन्नाको जीवनमा हामी समस्या देख्दछौँ नि त। ठुलो समस्या एउटा स्त्री जातिको लागि, एउटा श्रीमतीको लागि योभन्दा ठुलो समस्या के हुन सक्छ होइन? आफ्नो कोखबाट बालबच्चा नहुनु अनि आफूमाथि अर्को श्रीमती ल्याइनु जतिको ठुलो कुरो, पिरको कुरो केही पनि हुँदैन स्त्री जातिमा है। अनि यो समस्या चाहिँ हन्नामा आएको थियो। तर हामी के देख्छौँ भने यहाँ हन्नाको कुनै पनि गल्ती देख्दैनौँ हामी। यहाँ तपाईँहरूले देख्नुभयो 5मा हेऱ्यौँ भने एल्कानाले के गर्थ्यो अरे है? अरू सबैलाई चाहिँ भेटीको भाग दिन्थ्यो पनिन्ना र उसको छोराछोरीलाई, तर हन्नालाई चाहिँ के गर्थ्यो? त्यसको दोब्बर भाग दिन्थ्यो अरे। दोब्बर भाग, यहाँनिर अन्याय छ नि है, दोब्बर भाग दिन्थ्यो अरे। यो चाहिँ सायद यो हन्नालाई विवाह पनिन्नालाई ल्याएपछिको मात्रै होइन, मैले विचार गर्दाखेरि मेरो दृष्टिमा चाहिँ यो पहिलादेखि नै सायद एल्कानाले चाहिँ परमेश्वरलाई भन्दा पनि धेरै माया हन्नालाई गरेको थियो जस्तो लाग्छ मलाई। यही कारणले उसको कोख सुरुदेखि नै बन्द भएको थियो र पछाडि पनि स्टिल उसले त्यही गरेको छ। दोस्रो श्रीमती ल्याए तापनि उसले हन्नालाई नै दोब्बर भाग दिइरहेको छ है, दोब्बर भाग दिइरहेको छ। अनि यसले चाहिँ हन्नाको जीवनमा ठुलो समस्या खडा गर्यो। हामीले यहाँ पढ्दै गयौँ भने, म राम्रो आँखा पनि नदेख्ने भइसकेको छु। 6मा हामी हेरौँ, तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। ल हेर्नुहोस् के हुँदो रहेछ हाम्रो स्त्री जाति, हाम्रो परिवारमा है। एकजना आमाबाट बालबच्चा भएन भने त्यो परिवारमा कति घृणित हुन्छ। हाम्रो देशमा त सायद सासू ससुराबाट, परिवारबाट, समाजबाट पनि घृणित हुन्छ। यहाँ भनेअनुसार त चाहिँ श्राप पाएको स्त्री सायद भन्दो होला होइन। कति दुःख दिने, होच्याउने कामहरू भएको थियो हन्नाको जीवनमा। अनि 7मा हेर्नुहोस्, साल सालै यस्तो हुन्थ्यो अरे, जब हन्ना परमप्रभुको भवनमा जान्थिन् तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। साल सालै हुन्थ्यो यो चाहिँ, वर्षै पछि। हामीले हेऱ्यौँ भने वर्षमा हिब्रू जातिहरू चाहिँ वर्षमा 3 पल्ट चाहिँ उनीहरूको मुख्य बलिदान चढाउनु पर्ने समय हुन्थ्यो अरे। त्यस समय चाहिँ हिब्रू वंशको हिब्रू पुरुषहरू चाहिँ त्यो बलिदानमा उपस्थित हुनै पर्ने, यस कारणले एल्काना चाहिँ त्यहाँ जानै पर्ने थियो। अनि हरेक वर्ष जाँदाखेरि यही काम दोहोऱ्याउँथ्यो है एल्कानाले। अनि के भनेको छ, साल सालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुका भवनमा जान्थिन् तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। कति धेरै कुराहरू गर्यो होला है। हामी सम्झौँ न हाम्रो दिदीबहिनीलाई, म खाना नखानेसम्मको स्थिति कतिखेर पुग्छु म है। त्यो अवस्था हरेक वर्ष बनाउँथ्यो जो एल्कानाको कान्छी श्रीमतीले है। अनि यो पीर, यो समस्यामा चाहिँ हन्ना रुमलिएको छ। हामी पद 8मा हेऱ्यौँ भने तिनका पति एल्कानाले तिनलाई भन्थे अरे है। यो समस्या हन्नामा थियो अनि एल्कानाले देखिरहेको थियो आफ्नो श्रीमती सँगै गएको, उसले खाना नखाएको, सायद रोयो होला कति होइन, कति रोएर बसी होला। अनि खाना नखाने गरी चाहिँ इख्याउँथे, विभिन्न।
बोलीहरू, शब्दहरू सायद प्रयोग गर्यो होला पनिन्नाले। त्यो देखेपछि अनि एल्कनाले भन्दछ है, तिनका पति एल्कनाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेकी छेउ र केही पनि खाँदिनौ? तिमी किन यति दुखी छेउ? के म तिम्रो निम्ति 10जना छोराहरूभन्दा बढ्ता छैन र? है। अनि यहाँनिर चाहिँ एल्कनाले सान्त्वना दिएको कुराहरू पाउँछौँ है। एल्कनाको यो पत्नी भक्त भन्दो रहेछ है, ले चाहिँ हन्नाको जीवनमा चाहिँ कुनै पनि परिवर्तन ल्याएन अरे है। उसको जीवनमा कुनै पनि प्रभाव पारेन। ताकि एल्कनाले किन रुन्छौ, म तिम्रो 10जना छोराभन्दा म कमी छु र भने तापनि उसको कोख चाहिँ खाली थियो। अनि कारण खाली भएको कारण चाहिँ ऊ चाहिँ एकदमै धेरै समस्यामा परेको थियो। आफ्नो कान्छी सौताबाट अवहेलित हुन परेको थियो है। अनि यहाँनिर एल्कनाको एउटा आश्वासनले हन्नाको जीवनमा कुनै पनि प्रभाव पार्न सकेन। अनि हन्ना चाहिँ परमेश्वरको करुणामुनि आफूलाई समर्पण गर्नु बाहेक अरू केही पनि थिएन है। एल्कनाले भन्यो, किन रुन्छौ, म तिम्रो 10जना छोराहरू बराबर म छु नि, तिमीलाई हेर्ने सबै कुरा, हरेक समय त म दोब्बर भाग दिन्छु भने अरू बेला के दिन्न थियो होला र? हरेक कुरामा उसले असलै असल बढ्दै गरेको थियो। तर पनि आज एल्कनाको सान्त्वनाले चाहिँ हन्नाको जीवनमा केही परिवर्तन ल्याएन, केही परिवर्तन ल्याएन। अनि हामी यहाँ के देख्दछौँ भने हन्ना चाहिँ परमप्रभुको सामु समर्पित गर्नु हुन पर्यो है। हामीले यहाँ हेर्छौँ कतिपल्ट है, हाम्रो जीवनमा पनि यो हुन्छ, तपाईँ र मेरो जीवनमा, परिवारमा। तर आज हामी यहाँबाट के देख्छौँ भने है, के सिक्छौँ भने आज तपाईँ र म निर्दोष भए तापनि कसैको कारणबाट पनि हामी समस्यामा पर्दो रहेछौँ। आज परिवारमा, तपाईँ र मेरो परिवारमा हेरौँ, या श्रीमान या श्रीमती या छोरा या छोरीको एउटा कारणले त्यो परिवारमा अशान्ति आउन सक्दो रहेछ। हामी यस कुराहरू बुझ्छौँ। तपाईँ र मेरो कारणले, एकजनाको कारणले परिवारमा त्यो समस्या खडा हुन्छ भने एकजनाको कारणले मण्डलीमा पनि खैला बैला आउन सक्छ। हामीले यो कुराहरू बुझ्न सक्छौँ। हामीले अर्को घटना योनाको पुस्तकमा हेऱ्यौँ भने योना पनि है, योना चढेको जहाजमा है आँधी बेरी चलेको थियो। के त्यो जहाजको मानिसहरूको गल्ती थियो? तपाईँ र मैले पढ्यौँ भने त्यहाँ योनाको कारणद्वारा ती जहाजमा परेका सबै मानिसहरू सङ्कष्टमा परेको थियो। किनभने योनालाई चाहिँ निनवे सहरमा गएर प्रचार गर, पश्चाताप गर भनेर परमेश्वरले अराउनु भएको थियो। तर योनाले के गर्यो? परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो र ऊ चाहिँ तर्सिसतिर पैसा तिरेर जहाजमा चढ्यो र जहाजको मुनि गएर सुतिराख्यो भनेको छ। तर परमप्रभुले के गर्नुभयो? त्यहाँ ठुलो आँधी बतास चलाउनु भयो। त्यो जहाज अघि बढ्न सकेन, बढ्नै सकेन, डुब्नै लाग्यो, डुब्नै लाग्यो। अन्तिममा योनालाई भेटाउँदछ अनि योनाले सल्लाह दिन्छ, मेरै कारणले हो, मलाई फ्याँकिदेऊ समुद्रमा, अनि समुद्र शान्त हुनेछ। हेर्नुहोस् है, आज हामी समस्यामा कतिपल्ट हुन्छौँ, जान्दैनौँ, प्रभु मेरै कारणले भनेर हामी कति पश्चाताप गर्छौँ, तर हामी गल्ती गर्दैनौँ भन्नु खोजेको होइन, तर हामी आज यसरी पनि हामी समस्यामा पर्दो रहेछौँ भन्ने एउटा उदाहरण हामी पाउन सक्छौँ है। र सबभन्दा ठुलो कुरो चाहिँ जब हामी समस्यामा पर्दछौँ तब कहाँ जाने? परमप्रभुमा जानुपर्ने कुरा हो। हन्ना चाहिँ यहाँ परमप्रभुमा समर्पित भएको छ। हुनु बाहेक केही पनि सिवाय उसको उपाय नै थिएन। श्रीमानले कति भन्यो तापनि त्यहाँ हुनेवाला केही पनि थिएन है। अनि हन्ना चाहिँ परमप्रभुमा समर्पित भएको छ। अनि हन्नाले चाहिँ प्रार्थना गरेको हामी पाउँछौँ है। यहाँनिर हामी पाउँछौँ 9मा, एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। 10मा हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यो कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र मलाई एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्याप्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। यहाँनिर चाहिँ हन्नाको प्रार्थना हामी देख्छौँ है। हन्नाको प्रार्थना हामी देख्दछौँ। अनि हन्नाको प्रार्थना चाहिँ यति प्रबल थियो अरे कि त्यहाँ छेउमा बसेको एली पुजारीले चाहिँ उसको ओठ चाहिँ चलिरहेको चलिरहेको थियो, सायद यस्तो कुनामा थियो होला होइन। हन्ना चाहिँ खडा भइन् अनि एकदमै परमप्रभुको नजिक गएर हन्नाले प्रार्थना चढाइन् अनि उसको ओठ चाहिँ चलेको चले तापनि आवाज चाहिँ निस्किँदैन थियो भनेर भनेको छ है। मलाई पनि कस्तो यो हन्नाको जीवनलाई हेरेर मलाई पनि कहिले कहिले अनुभव लाग्छ, जब म पनि कुनै समस्यामा पर्छु मेरो पनि आवाज, म हन्ना बन्ने खोजेको त होइन, तर त्यस्तै मैले फिल गरेको छु। जब म एकदमै सङ्कष्टमा पर्छु मेरो आवाज निस्किन सक्दैन, तर म एकदम प्रभुसँग म पनि ओठै चलाउँछु। त्यतिखेर म के अनुभव गर्छु भने प्रभुको नजिकतामा पुगेको म महसुस गर्छु, प्रभुसँग भएको अनि प्रभुसँग आम्ने सामने भएर बात मारेको महसुस गर्छु अनि ओठ मात्रै चलाउँछु म पनि। कतिपल्ट त्यो साहस पनि हुँदैन, शरीरको बल पनि हुँदैन, हामी त्यति थाकिसकेका हुन्छौँ है। तर त्यो चाहिँ यति शक्तिशाली प्रार्थना हुँदो रहेछ है। अनि एली पुजारीले चाहिँ तिनको ओठ चलेको देखेर के भनेको छ यहाँनिर, मातेकी रहेछन् यो स्त्री त भनेर भन्नुहुन्छ एली पुजारीले। मैले यहाँ ठुलो कुरा एउटा शिक्षा देखेको, मैले पाएको, मेरो शिक्षा पाएको चाहिँ 13मा यसरी लेखेको छ, हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ, मद्य त्यागिदेऊ। ल, यो खण्डले तपाईँ र मलाई, तपाईँ र म कुन ठाउँमा हामी पुग्छौँ? यदि म यो सङ्कष्टमा, यो कष्टमा छु र म प्रभुसँग प्रार्थना गरिरहेको छु, एउटा पुजारीले मलाई यो शब्द भन्यो भने तपाईँ र म के भन्छौँ होला? मैले त आफैलाई विचार गरेको है, मैले आफै विचार गरेको कस्तो हाम्रो जवाब आउँथ्यो होला हाम्रो यो पुजारीसँग। तपाईँ र मलाई त्यो जवाब आउँथ्यो कि आउँदैन थियो? तपाईँलाई आउँदैन थियो भने राम्रो, तर म भए चाहिँ सायद म के के नै भन्ने थिएँ होला है। म यत्रो धेर पिरमा परेको छु होइन, म यस्तो सङ्कष्टमा परेको छु, तपाईँ एउटा पुजारी भएर मलाई एउटा मातेकी स्त्री भन्ने, म सायद रिसाउँथेँ होला होइन, रिसाउँथेँ होला। तर एलीले चाहिँ के देख्यो भने मुख मात्रै चलाएको चलाएकै छ, चलाएको चलाएकै छ, खडा भएर अनि ए यो चाहिँ सायद दिमाग पनि खुस्क्यो होला कि भन्यो होला है, खुस्किएको रहेछ, मातेर पो आयो कि, कहिलेसम्म यस्तो नसामा रहन्छौ, तिम्रो मद्य त्यागिदेऊ, यो कुरा यो कुलतबाट छोड है, एली पुजारीले भन्दछ। अनि हामीले 15मा हेऱ्यौँ भने हन्नाको नम्रता कति ठुलो हामी देख्छौँ है। तिनले जवाब दिइन् अरे, के भनेर जवाब दिइन्? यस्तो होइन मेरो प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ है, मैले कुनै मद्य पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेकी छु। ल हेर्नुहोस् हन्नाको उत्तर, हजुर मलाई यस्तो निच नठान्नुहोला, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेकी छु है। हन्नाले कस्तो राम्रो, कस्तो नम्र भएर एली पुजारीलाई उत्तर दिँदछ, हजुर मलाई यस्तो निच नठान्नुहोला। अघि मैले भने नि, अघि म भए कस्तो जवाफ दिने थिएँ होला, तर हन्नाले एकदम नम्रता साथ पुजारीलाई उत्तर दिएकी छिन्, मलाई यस्तो निच नसम्झिनु होला, म एकदम दुःख पिर मार्गमा परेकी स्त्री हुँ, यसकारण मेरो वेदना चाहिँ प्रभुसँग मैले पोखिरहेको छु। जब यो हन्नाले उत्तर दिँदछ है, अनि सामुएलले के भन्नुहुँदछ, एलीले के भन्नुहुँदछ, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन् है। अनि जब नम्रतामा हामी जब जाँदछौँ भने त्यहाँ आशिष आएको हामी देख्दछौँ। हामीले जान्नुपर्ने चाहिँ नम्रताले चाहिँ आशिष ल्याउँदो रहेछ हाम्रो जीवनमा, होइन? आज हन्नाको जीवनमा नम्रता थिएन भने एली पुजारीले यो आशिषको कुरा बोल्ने थिएन होला। तर हन्नाको नम्रता यति नम्र, यति नम्र है, भुइँसम्म जिरोमा पुगेर उसले उत्तर दिएको कारणले आज एलीले आशीर्वादको वचन बोल्दछ। त्यसपछि।
गर्भधारण गरेर अनि बालक सामुएललाई पाउँदछ है। अनि बालक सामुएललाई पाउनु, बालक सामुएल भनेको चाहिँ कस्तो व्यक्ति थिए है? इस्राएलको न्यायकर्ता है, उहाँको जीवनभरि नै गर्नुभएको थियो, हुनुभएको थियो। र सावल र दाउद राजालाई अभिषेक गर्ने पनि उहीँ हुनुहुन्थ्यो। आज यस्तो व्यक्ति हन्नाको गर्भबाट परमेश्वरले दिनुभयो, तर यति सजिलै गरी पाउनु भएन, होइन? यति सजिलै गरी यस्तो असल व्यक्ति पाउनुभयो। हामीले यहाँबाट के सिक्छौँ भने असल कुरा पाउनुको लागि कहिले पनि सजिलो नहुने रहेछ, कहिल्यै सजिलो हुँदैन। प्रभुको आशिष पाउनुको लागि चाहिँ हामी धेरै दुःख कष्ट सहनुपर्ने, नम्रता हुनपर्ने रहेछ भन्ने कुरा हामी हन्नाको जीवनबाट हामी सिक्दछौँ, होइन? अनि हामीले हेऱ्यौँ भने जब बालक सामुएल हन्नाले पाउनुहुँदछ, त्यस पछाडि यहाँ पाठ गर्दै गयौँ भने हामीले थाहा गर्छौँ कि जबसम्म सामुएलले चाहिँ उसले अघि भाकल गरेको छ, जब तपाईँले दिनुहुन्छ भने म परमप्रभुमा नै समर्पण गर्नेछु भनिकन। तर जब हन्नाले बालक सामुएललाई पाउनुहुँदछ तबसम्म कि उहाँले पुजारीको साथमा लगिनन्, जब दुध खान छोडेर ठोस कुरा खान सुरु गरेन। जबसम्म दुध खाइन् तबसम्म हन्नाले बालक सामुएललाई पुजारीको साथमा लानु भएन, एलीको साथमा। जब दुध खान छोडिन् अनि पुजारीको साथमा लगेर उहाँले पुजारीसँग छोडिन्। यो भन्नुको अर्थ चाहिँ हामी यहाँ एउटा आमाको, एउटा असल आमाको हामी उदाहरण देख्न सक्छौँ है। हन्ना चाहिँ एउटा असल आमा थिए भन्ने कुरा हामी देख्न सक्छौँ कि सामुएलको जीवनबाट। हन्नाले जबसम्म दुध खान छोडाएर ठोस कुरा खान थाल्यो, भन्नुको अर्थ आत्मामा बलियो बनाइन् उहाँले, शरीरमा स्याहार सुसार गरिन्, आत्मामा प्रभुमा दह्रो बनाइन्, जो कि अर्काको अधीनमा बस्न सक्ने, परमेश्वरको अधीनमा बस्न सक्ने जबसम्म भएन तबसम्म हन्नाले सामुएललाई एलीको साथ लगिन् है। हामीले यसरी बुझ्न सक्छौँ जहाँसम्म लाग्छ। जब दुध खान छोडिन्, दुध खान छोड्नुको भन्नुको अर्थ चाहिँ ठोस कुरा खान थाल्यो उसले, जे पनि कुरा खान थाल्यो, होइन? हामी पनि मण्डलीमा दुध मात्रै, दुधे बालक मात्रै होइन, तर ठोस कुरा खाने पनि हुनुपर्छ, होइन? अनि मात्रै प्रभुको अधीनमा हामी रहन सक्दो रहेछौँ भन्ने कुरा चाहिँ हामी सामुएलको जीवनबाट हामी थाहा पाउँछौँ भने हन्ना चाहिँ एउटा असल आमा, असल शिक्षिका थिइन् र असल प्रभुको छोरी पनि थिइन् भन्ने कुरा हामी थाहा पाउँछौँ है। किनभने सामुएल जस्तो एउटा असल व्यक्ति तयार गर्नुलाई सजिलो थिएन होला। हामीसँग पनि धेरै बालबच्चाहरू हुर्किसकेको छ, होइन? हामीले पनि कसरी हुर्काउँदैछौँ, हामीले सक्दो कोसिस त गरेका छौँ, तर पनि कतिपल्ट त्यो कुरा हुन सक्दैन होला। तर पनि हन्नाको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यो छ है। शरीरमा हामी हुर्काउन नसकौँला, तर आत्मिकी कुराहरू गरिरहेको छ। आज हामीले मण्डलीमा, परिवारमा पहिलो कुरो, अनि मण्डलीमा आज हामीले एउटा आत्मिकी छोराछोरीलाई हुर्काउनु पर्ने हाम्रो जिम्मेवारी पनि हामी देख्छौँ। घरमा पहिलो कुरो अनि मण्डलीमा है। अनि हामी चाहिँ साधारण आमाहरू होइनौँ है जस्तो लाग्छ मलाई। हामीले वचन बाइबलमा हेऱ्यौँ भने हामी आमाहरूलाई चाहिँ साधारण रूपले परमेश्वरले सृष्टि गर्नु भएन। सृष्टि गर्दा नै परमेश्वरले हो आदमलाई बनाउनु भयो, तर त्यहाँ तपाईँलाई थाहा छ आदमले के गर्नु सक्नुभयो? आदमबाट केही पनि हुन सकेन। त्यहाँनिर स्त्री चाहियो। हामीले एउटा रथको दुईटा पाङ्रा हुन्छ कि एउटा पाङ्रा निकाल्यो भने त्यो रथ गुड्न सक्छ? त्यो रथ कहिले पनि गुड्न सक्दैन। त्यहाँ अनिवार्य अर्को पाङ्रा पनि चाहिन्छ। आज त्यो एकदमै महत्त्वपूर्ण त्यो रथको एउटा पाङ्रा चाहिँ हामी स्त्रीहरू हौँ। तपाईँको परिवारमा, हाम्रो परिवारमा अनि हाम्रो मण्डलीमा आज हामी एउटा पाङ्राको रूपमा हामी छौँ स्त्रीहरू है। अनि हामी आमाहरू चाहिँ एउटा रक्षा गर्ने आमाहरू मैले देख्दछु है। म अलिकति बाहिर जाँदछु। 1 सामुएलको 25मा हेऱ्यौँ भने त्यहाँनिर अबिगेलको बारेमा पनि हामीले पाउँछौँ। 25को 23देखि हामीले उता हेऱ्यौँ भने है, अबिगेल चाहिँ यति ज्ञानी स्त्री थिए है। त्यहाँनिर हामी दाउद, नाबाल अनि अबिगेल भनेर हामी देख्दछौँ है। त्यहाँनिर के हुँदछ भने दाउद राजा एकदमै आक्रोशित भएर नाबालको परिवारको छोरा जतिलाई सबै नष्ट गर्न आइरहेको बेलामा हामी देख्दछौँ, त्यहाँ अबिगेलले कति ठुलो भूमिका निभाएर आफ्नो श्रीमानको परिवारको बचाएकी थिए है। तपाईँले पढ्नुहोस्, लेखेर राख्नुहोस् है। अनि त्यहाँ जब भेट्दछ दाउदले, अनि अबिगेललाई के भन्नुहुँदछ? 33 पदमा तपाईँले पढ्नुभयो भने, तिम्रो बुद्धि धन्यको हो, तिमी धन्य कि हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोध दोष गर्नबाट जोगायौ। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यको हौ। आज अबिगेलले बाटोमा नभेटेको भए र बिन्ती नचढाएको भए दाउद राजा आएर उसको नाबालको परिवारको छोरा मान्छे जति सबै नाश गर्ने थियो। अनि 34मा भन्छ, किनकि नाबालको परिवारको एकैजना पुरुष जीवित रहने थिएन है। 34मा आज अबिगेलले यो ठुलो भूमिका निभाएकी छिन् आफ्नो परिवार बचाउनको खातिर। आज तपाईँ र मेरो जिम्मेवारी पनि यही छ। आज के तपाईँ र मेरो परिवारमा दुष्ट शैतानबाट जोगाउने जिम्मेवारी हामी आमाहरूको छ। हामी यसरी बुझ्छौँ है। 2 सामुएलको 20मा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा बुद्धिमती स्त्रीको बारेमा हामी पढ्छौँ। मलाई यो पनि एकदम मनपर्छ है। 2 सामुएल 20को 15देखि 22मा हेऱ्यौँ भने त्यहाँनिर एउटी बुद्धिमती स्त्रीको कारण चाहिँ इस्राएल सहरको एक शान्तिप्रिय राजभक्त सहर र त्यो इस्राएलमा एउटी आमा जस्तै सहरलाई नाश गर्नबाट जोगाइन अरे है, जो योआबको हातबाट, किनभने बिक्रीको छोरो सेवा भन्ने चाहिँ दाउदको विरोधी थियो र योआबले चाहिँ उनीलाई मार्नको निम्ति खोज्दै खोज्दै जाँदाखेरि एउटा पर्खालले घेरिएको, तपाईँहरू इस्राएल पुग्नुभयो भने सायद देख्नुहुन्छ होला यरुसलेमको पर्खाल भनेर, सायद त्यस्तै थियो होला त्यो समयमा, वरिपरि पर्खालले घेरेको हुँदो रहेछ, त्यो भित्र सहर हुँदो रहेछ। अनि बिक्रीको छोरो सेवा चाहिँ भागेर यो सहरभित्र घुसेको थियो है, यो सहरभित्र घुसेको थियो। अनि योआब चाहिँ यी बिक्रीको छोरालाई मार्नको निम्ति खेदाउँदै खेदाउँदै आएर पर्खालको बाहिर चाहिँ उनीहरूले चाङ लगाए अरे, त्यहाँनिर उनीहरू बसेर भित्र आक्रमण गर्ने ठाउँ बनाए है। जब भित्रबाट गोली हान्नु सुरु, बाहिरबाट सायद सुरु गर्यो होला, तब त्यस समय एउटा स्त्री निस्केर ढोकामा उभिएर बोलेको छ होइन। हामी पढौँ न है 2 सामुएलको 20मा, 2 सामुएल 20को म यहाँ पढ्नेछु 15मा है। योआबको फौज आएर सेबालाई आबेल बेत माकामा घेर्यो अनि एउटा घेरा मचान बनायो जो बाहिरी पर्खालको अगाडि थियो र पर्खाल ढाल्नलाई तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। 16मा हेर्नुहोस्, तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भइन् र सहरबाट कराएर भनिन् अरे ती स्त्रीले, सुन्नुहोस् सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। अनि यहाँ हामीले पढ्दै गयौँ भने योआबसँग कुरा गर्दछ यी स्त्रीले। अनि योआबले चाहेको कुरा अनि ती स्त्रीले गर्दछ। के चाहँदछ योआबले? बिक्रीको छोरो सेवालाई चाहँदछ। तब यो स्त्री जब भित्र गइन्, सरसल्लाह गरिन्, आज त्यो सहर तोडिनुभन्दा आज ती मानिसलाई निकाल्नु असल थियो, त्यो सहरलाई बचाउनु थियो। आज यहाँ सङ्कष्ट आएको छ यी बिक्रीको छोरो है सेवाको कारणले यो सहरलाई नष्ट गर्नु आँटिरहेको छ। त यी स्त्रीले चाहिँ यी सेवालाई यो सहरबाट निकाल्नु असल ठाने, उसले मात्रै होइन सहरभित्रको मानिसले। र उनीहरू सल्लाह गरेर के गरेछ, आज सेवाको उसको टाउको काटेर बाहिर फ्याँकिदिँदछ। जब त्यो टाउको योआबले पाउँदछ अनि त्यो सहर छोडेर गएको छ। आज यहाँ मैले भन्नु खोजेको चाहिँ आज स्त्रीको भूमिका कति ठुलो छ हेर्नुहोस्। एउटा परिवारलाई बचाउने, एउटा सहरलाई बचाउने जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिएको छ। आमाहरू, हामी साधारण आमाहरू होइनौँ, हामी साधारण आमाहरू होइनौँ। हामी यस्तै अर्को।
अर्को खण्डमा पनि म जाँदछु। एस्तरको पुस्तकमा हामीले हेऱ्यौँ भने है, एस्तर महारानीले के गर्नुभएको छ त? उसले सहरलाई होइन, आफ्ना जाति, सारा जातिलाई बचाउने काम गरेको छ एस्तर रानीले है। हामी एस्तरको पुस्तकलाई पुरै पढ्यौँ भने त्यहाँ हामी देख्छौँ एस्तरले पनि धेरै सङ्कष्ट गरेको छ। राजाको अगाडि जानु कुनै पनि उसलाई त्यहाँनिर अनुमति थिएन है। मर्दखैले भन्दछ बिन्ती चढाऊ, तर उसलाई जानु सजिलो थिएन। एस्तर रानीले के भन्छ, मलाई पनि राजाको अगाडि जानु 30 दिन भइसक्यो मनाही भएको, तर के भन्दछ अन्तिममा, ल उपवाससहित प्रार्थना गर मेरो निम्ति, त्यस पछाडि म मर्नै परे तापनि म राजाको अगाडि जानेछु। यहाँ पनि हामी समर्पणको कुरा देख्छौँ होइन। जब हामी प्रभुमा समर्पण गर्छौँ, हुन्छौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। 30 दिन भइसकेको राजा जब उपवाससहित चाहिँ रानी एस्तर राजाकोमा गइन्, तर तब राजाले आफ्नो राजदण्ड निहुराएपछि है, किनभने एकदम बुद्धिमत्ता साथ उहाँले काम गर्नु परेको थियो, आफ्नो सारा जातिलाई बचाउनु परेको थियो। सजिलो थिएन दिदीबहिनी, आमा दिदीबहिनीहरू, हाम्रो जीवनमा सजिलो हुँदैन कति परमेश्वरको काम गर्नुलाई है, सजिलो हुँदैन। उपवास चाहिन्छ अनि एउटा समर्पणता पनि चाहिँदो रहेछ। अनि अन्तिममा हामानले रचेको षड्यन्त्रमा आफै पर्नु भएको छ है, हामी त्यो देख्छौँ। म पुरै भन्दिनँ, तपाईँले बुझिसक्नु भएको छ। र आज मैले भन्नुको, आज वचनको एउटा वचनले भन्न खोजेको कुरो चाहिँ आज एउटा नम्रता है। हामीले सामुएलको पुस्तकमा 1देखि 3 पदसम्म चाहिँ सामुएलको परिवारलाई हामी देख्छौँ भने, अनि त्यस पछाडि हामीले हन्नाको समस्यामा आएको छौँ 4देखि 8लाई हेऱ्यौँ भने, अनि 9देखि 18मा हेऱ्यौँ भने हन्नाको प्रार्थना अनि है, अनि नम्रता, अनि 1:21देखि 28सम्म हेर्नुभयो भने सामुएलको अर्पण गरेको हामी थाहा पाउँदछौँ, देख्दछौँ। अनि सामुएल चाहिँ एलीको अधीनमा बसेको र एलीको अधीनमा बस्नको निम्ति यति सजिलै थिएन। अनि हन्ना चाहिँ एउटा असल आमा भएको कारणले, असल तालिम दिएको कारणले, असल शिक्षा दिएर हुर्काएको कारणले आज सामुएल चाहिँ एलीसँग बस्न सक्ने बनाउनु भयो। र त्यो आमाहरू हामी हौँ है। आज हामीले रुथको घटनालाई पनि हेऱ्यौँ भने, रुथको पुस्तक पढ्यौँ भने हामीले देख्छौँ रुथ चाहिँ मोआबी विदेशी जात स्त्री थिइन् है। नाओमीको छोराहरूसँग विवाह गरे, श्रीमान बित्नुभयो अनि नाओमीको दुईटै छोरा बिते। नाओमी दुईटा छोराले विवाह गरेर मोआबी स्त्रीहरू बिहा गरेकी थिए है। अनि दुईटै छोरा बितेपछि नाओमीले के भन्दछ, ए नानीहरू, अब तिमीहरूको श्रीमान पनि बितिसक्यो, म चाहिँ मेरो देश फर्किन्छु, तिमीहरू आफ्नो माइती फर्क भन्नुहुँदछ। अनि पहिलोचोटि चाहिँ दुवैजनाले इन्कार गरेको छ, तर दोस्रोचोटि जब सम्झाएर भन्नुहुन्छ, अब मसँग गएर के गर्छौ, आजै तिमीहरूको निम्ति मैले छोरा जन्माएँ भने पनि तिनीहरू बढिन्जेल तिमीहरूले पर्खिन सक्दैनौ, यस कारणले फर्क, तिमीहरूको आफ्नो माइतीमा जाऊ, घरजम गरेर बस। तर रुथले चाहिँ के भन्दछ है, त्यहाँनिर रुथले त्यो कुरालाई स्वीकार गर्दैन। के भन्दछ रुथले, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, आफ्नो सासूलाई छोड्ने निर्णय गरिन् है। तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु, तपाईँको मानिसहरू मेरा मानिसहरू हुनेछन् है, तपाईँको परिवार मेरो परिवार हुनेछ, तपाईँ र मलाई मृत्युले बाहेक केही कुराले छुटाउन सक्ने छैन। आज यो रुथको यो शब्दले तपाईँ र म के बुझ्छौँ भने, आज एउटा असल घरानामा, विदेशी भए तापनि एउटा असल घरानामा हुर्केकी स्त्री हुनुपर्दछ है। आफ्नो परिवारलाई दिनुपर्ने then, योगदान उसले बुझेकी छ, त अर्कोले चाहिँ बुझेको छैन। उसले छोडेर गई, आफ्नो माइती घर फर्की, आफ्नो देवी देवतालाई पुज्न थाली, आफ्नो सासूलाई छोडेर गएको छ। यहाँनिर हामीले आजको वचनद्वारा के बुझौँ भने, हाम्रो जीवनमा सङ्कटहरू आउँछ, तर पनि हामी निराश हुनुपर्ने कुरा चाहिँ छैन। मानिसले दिएको सान्त्वना चाहिँ क्षणभरको मात्रै हुनेछ र हामी जानुपर्ने चाहिँ परमेश्वर कहाँ नै हो। जब हामी परमेश्वर कहाँ जान्छौँ, हाम्रो प्रार्थना सुन्नुहुँदछ। हामीले यशैया 38मा होला, हिजकिया राजाको बारेमा पनि हामी देख्दछौँ। हिजकिया राजालाई के भन्दछ? त मर्ने बेला भयो, तेरो घर ठिकठाक पार, अब त बाँच्ने छैनस्। परमेश्वरले भन्दै हुनुहुन्छ है, त मर्नेछस्, तेरो घर ठिकठाक पार, तयारी हो, उसको बाँच्ने अवधि सिद्धियो, परमेश्वरले भन्दै हुनुहुन्छ। तर हिजकिया राजाले चाहिँ के गरेको छ त्यहाँनिर? केही कुरा गरेन। हिजकिया राजा जस प्रभुसँग बिन्ती चढाएको छ, भित्तातिर आफ्नो मुख फर्काएर के छ, मलाई अलिकति यो यशैया 38 पाउनुभयो भने पढिदिनुहोस् त, अथवा मैले पाएँ होला, म पढ्नेछु है त। यहाँ 38मा यसरी लेखेको छ, त्यस बेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। तब आमोसका छोरा यशैया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि त मर्नेछस्, त निको हुने छैनस्। है, सिधै त मर्नेछस्, त्यहाँ कुनै कुरा लुकाउने छैन, लुकाएको छैन, त अब मर्नेछस् भनेर जब अगमवक्ताद्वारा यसरी बोलिन्छ, तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे। अरू ठाउँ कहीँ गएन, एकैचोटि ऊ चाहिँ प्रभुको चरणमा गएको हामी थाहा पाउँछौँ, यहाँ देख्दछौँ। हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरुधुरु रोए। है, आज हिजकिया राजाले कसैलाई पुकार्नु गएन, डाक्टरकोमा गएन, म अलिक बाँच्छु भनेर कसै मानिससँग सल्लाह लिनु गएन, सिधै उहाँ चाहिँ परमप्रभुमा घुँडा टेकेको हामी थाहा पाउँछौँ, देख्दछौँ होइन। दुरु दुरु रोए र भन्दैछ, प्रभु मैले गरेको सबै कुराको सम्झना होस्। जब यो प्रार्थना गर्दछ अनि परमप्रभुले उसको प्रार्थना सुन्नुहुँदछ। हेर्नुहोस्, जब हामी सिधै प्रभुको चरणमा हामी जाँदछौँ, असम्भव भन्ने कुरा केही पनि छैन। हाम्रो सिद्धिएको समय पनि फेरि फिर्ता दिनुहुनेछ परमेश्वरले। अब जिरो भयो भन्ने कुरा चाहिँ आज प्रभुमा चाहिँ सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। आज यो यहाँको पाठबाट, आजको वचनबाट हामी यही सिक्दछौँ है। जब हामी नम्रता हुन्छौँ, सङ्कष्टहरू पर्छ, तर नम्रतामा हामी परमेश्वरमा जानुपर्ने अनि परमेश्वरमा हामी घुँडा टेक्नुपर्ने है। हाम्रो प्रार्थना चाहिँ परमेश्वरमा हुनुपर्ने अनि सबै कुरा परमेश्वरले हामीलाई दिनुहुनेछ होइन। अनि हामी एउटा साधारण स्त्रीहरू होइनौँ, आमाहरू, दिदीबहिनीहरू। आज हाम्रो परिवारलाई बचाउने, हाम्रो सहरलाई बचाउने, हाम्रो जातिलाई बचाउने आमाहरू हौँ। आज हामी चाहिँ परमप्रभुको सामुन्ने घुँडा टेक्नुपर्नेछ। आज परिवारमा, मण्डलीमा, देशमा समस्या किन नहोला,